मिति 2081 साल 4 महिना 20 गतेका दिन चाहिँ ग्रामिण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडमा चाहिँ स्थायी पदपूर्तिका लागि चाहिँ ठुलो सङ्ख्यामा जागिर खुलेको छ। 417 जनालाई चाहिँ सरकारी जागिरको चाहिँ ठुलो अवसर रहेको छ। यहाँनिर डिटेलमा भन्ने छु कति सङ्ख्यामा खुलेको छ, कुन कुन पदहरूमा खुलेको छ र तपाईले चाहिँ डिटेलमा बुझ्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ। यदि तपाईँ पनि बेरोजगार भएर बस्नुभएको छ, सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथीहरूले चाहिँ तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अलमा प्रेस गरी जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू, यहाँ जस्तो यहाँ चाहिँ दिएको छ, ग्रामिण विकास लघुवित्त वित्तीय संस्था प्रधान कार्यालय जनशक्ति व्यवस्थापन तथा तालिम विभागको पदपूर्ति सम्बन्धी सूचना रहेको छ र तपाईँ चाहिँ प्रथम पटक प्रकाशित मिति 2081 साल 4 महिना 20 गतेको दिन आजैको दिन रहेको छ। यहाँनिर चाहिँ भनेको छ, देख्न सक्नुहुन्छ, यस ग्रामिण विकास लघुवित्त वित्तीय संस्थामा प्रशासन र प्राविधिक सेवातर्फ रिक्त रहेका देहायका पदहरू खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले, भनेपछि स्थायीको लागि चाहिँ पदपूर्ति रहेको छ, तपाईँ चाहिँ सरकारी जागिर रहेको छ भएकाले तपसिलको योग्यता पुगेका र संस्थाले खटाएको जुनसुकै कार्यालयमा पनि काम गर्न इच्छुक तथा कुनै वा त कसुर तपाईँ नलागेका योग्य नेपाली नागरिकहरूले आफूले प्राप्त गरेको नागरिकता तथा एससी वा सोसरहको चाहिँ सोभन्दा माथिल्लो शैक्षिक योग्यताको चाहिँ सम्पूर्ण प्रमाणपत्र र तपाईँ चाहिँ ट्रान्सक्रिप्टहरूको चाहिँ प्रमाणित प्रतिलिपि, कम्प्युटर सम्बन्धी आधारभूत कोर्स पुरा गरेको प्रमाणित कागजातको प्रतिलिपि र हालसालै खिचिएको पासपोर्ट साइजको 3 प्रति फोटो र तोकिएको परीक्षा दस्तुरसहित समावेशी तर्फको समूह समेत खुलाई यो सूचना प्रकाशित प्रथम पटक भएको मितिले चाहिँ तपाईँ चाहिँ 21 दिनभित्र चाहिँ कार्यालय समयभित्र रीतपूर्वक तपाईँ चाहिँ दरखास्त फारम भरी यस संस्थाको देखाएका कार्यालयमा चाहिँ बुझाउन हुने यो सूचना प्रकाशित गरिएको छ भनेको छ। भनेपछि तपाईँ चाहिँ एससीदेखि चाहिँ माथिल्लो तपाईँको चाहिँ शैक्षिक योग्यता छ भने पनि तपाईँ चाहिँ शैक्षिक योग्यता चाहिनेछ र तपाईँलाई चाहिँ यहाँ चाहिँ दिएको छ, दरखास्त पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा सोको भोलिपल्ट दरखास्त पेश गर्न सकिनेछ। विदेशी विश्वविद्यालयबाट शैक्षिक प्रमाणपत्र प्राप्त गरेका उम्मेदवारहरूले चाहिँ नेपालको मान्यता प्राप्त विश्वविद्यालयबाट समकक्षताको चाहिँ प्रमाणपत्र पेश गर्नुपर्नेछ तपाईँले चाहिँ। र साथै अन्य संस्थाका बहालवाला कर्मचारी भएमा कार्यरत संस्थाको विभागीय स्वीकृत पत्र चाहिँ तपाईँ चाहिँ पेश गर्नुपर्ने हुन्छ र रिक्त नपुगी र म्याद नाघी पर्न आएका दरखास्त उप कुनै पनि कारवाही हुने छैन भनेको छ। र अब तपाईँको चाहिँ विज्ञापन नम्बर कति रहेछ र कति कति सङ्ख्यामा खुलेको छ यहाँ चाहिँ भन्ने छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, अब विज्ञापन नम्बर तपाईँको चाहिँ 028182 भइहाल्यो। अब पद चाहिँ तपाईँको चाहिँ सुरुमा रहेको छ सहायक प्रबन्धक रहेको छ। अब श्रेणीको कुरा गर्दाको अधिकृत हुन्छ र प्रशासन सेवा भइहाल्यो। तहको कुरा गर्दाखेरि छैटौँ तह हुन्छ र यसमा चाहिँ देख्न सक्नुहुन्छ खुल्लामा 29 जना, त्यसपछि महिलामा तपाईँको चाहिँ 8 जना, आदिवासी जनजातिमा 6 जना, त्यसपछि मधेसीमा 6 जना, दलितमा 2 जना, त्यसपछि अपाङ्गमा तपाईँको चाहिँ 1 जना, पिछडिएको क्षेत्रमा चाहिँ 1 जना गरेर जम्मा तपाईँको चाहिँ सहायक प्रबन्धकमा चाहिँ तपाईँको चाहिँ 53 जनाको चाहिँ विज्ञापन खुलेको छ। र आवश्यक न्यूनतम शैक्षिक योग्यताको कुरा गर्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सोसर चाहिँ परीक्षा उत्तीर्ण गरेको भनेपछि तपाईँ चाहिँ ब्याचलर गरेको हुनुपर्ने हुन्छ त्यो सोसरको। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 3मा चाहिँ 2081-82 को चाहिँ अब पदको कुरा गर्दाखेरि सहायक कम्प्युटर अधिकृत रहेको छ। यसमा तपाईँको चाहिँ अधिकृत रहेको छ, श्रेणी प्राविधिक तर्फको रहेको छ र तपाईँको चाहिँ तहको कुरा गर्दाखेरि छैटौँ रहेको छ र यसमा खुल्ला 1 जना चाहिएको छ र त्यसपछि आदिवासी जनजाति 1 जना गरेर जम्मा चाहिँ 2 जना चाहिएको छ। यसमा चाहिँ अब तपाईँ चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यताको कुरा गर्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर तथा सूचना प्रविधिमा न्यूनतम स्नातक तह तपाईँ चाहिँ उत्तीर्ण गरी कम्तीमा 2 वर्षको चाहिँ अनुभव प्राप्त चाहिँ गरेको चाहिँ हुनुपर्ने हुन्छ यसमा भने। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ विज्ञापन नम्बर 4 को चाहिँ 2081-82 को चाहिँ अब पदको कुरा गर्दाखेरि सहायक नै, जस्तो श्रेणीको कुरा गर्दाखेरि सहायक रहेको छ, सेवा तपाईँ चाहिँ प्रशासनतर्फ रहेको छ र तपाईँको चाहिँ तहको कुरा गर्दाखेरि चौथो तह रहेको छ तपाईँको चाहिँ। अब यसमा देख्न सक्नुहुन्छ समूहको कुरा गर्दाखेरि तपाईँको चाहिँ खुल्लामा 23 जनाको खुलेको छ, महिलामा तपाईँको चाहिँ 6 जना, आदिवासी जनजातिमा 5 जना, मधेसीमा 4 जना, दलितमा 2 जना, अपाङ्गमा 1 जना, पिछडिएको क्षेत्र 1 जना, जम्मा गरेर तपाईँको चाहिँ सहायकमा चाहिँ 42 जनाको चाहिँ विज्ञापन खुलेको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सहायकको लागि भने यसमा देख्न सक्नुहुन्छ अब आवश्यक न्यूनतम योग्यताको कुरा गर्दाखेरि तपाईँलाई यहाँ चाहिँ दिएको छ 10 जोड 2 वा सोसर उत्तीर्ण परीक्षामा गरेको हुनु भनेपछि तपाईँ चाहिँ +2 गरेको चाहिँ भयो चाहिँ हुनेछ यो सहायकको लागि भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ विज्ञापन नम्बर तपाईँको चाहिँ 5 2081-82 को चाहिँ कनिष्ठ सहायक रहेको छ। यसमा तपाईँ चाहिँ अब श्रेणीको कुरा गर्दाखेरि सहायक रहेको छ र सेवाको कुरा गर्दाखेरि प्रशासनतर्फ र तपाईँको तहको कुरा गर्दाखेरि तेस्रो तह रहेको छ। र यसमा तपाईँको चाहिँ खुल्लामा तपाईँको चाहिँ 176 जना, महिलामा 47 जना, आदिवासी जनजाति तपाईँको चाहिँ 39 जना, मधेसी तपाईँको चाहिँ 32 जना, दलित तपाईँको चाहिँ 13 जना, अपाङ्ग 7 जना, त्यसपछि पिछडिएको क्षेत्र 6 जना गरेर जम्मा तपाईँको चाहिँ 320 जना तपाईँ चाहिँ कनिष्ठ सहायकमा चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। विज्ञापन खुलेको छ कनिष्ठ सहायकमा 320 जना टोटल गरेर तपाईँ चाहिँ 417 जना रहेको छ। एकदमै ठुलो अवसर रहेको छ तपाईँलाई पनि। र तपाईँ चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यताको कुरा गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ कनिष्ठ सहायकको लागि चाहिँ एससी तपाईँ चाहिँ पास गरेको भयो भने छ, ग्रेड सी वा सोभन्दा माथिको मात्र वा सो सरहको चाहिँ परीक्षा उत्तीर्ण गरेको हुनु भनेपछि तपाईँ चाहिँ एससी पास हुनुहुन्छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँ चाहिँ एकमा रहेको छ सेवाको किसिम भनेको छ स्थायी रहेको छ। र दुईमा कुरा गर्दाखेरि तलब तथा अन्य सुविधा चाहिँ संस्थाको नियमअनुसार पाउन सक्नुहुन्छ। उमेरको हद भनेको छ तपाईँ चाहिँ अधिकृत श्रेणीका लागि चाहिँ पुरुष उम्मेदवारहरूको चाहिँ उमेर दरखास्त दिने अन्तिम मितिमा चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्ने हुन्छ। र तपाईँ चाहिँ सहायक श्रेणीका लागि पुरुष उम्मेदवारहरूको उमेर दरखास्त दिने अन्तिम मितिमा तपाईँ चाहिँ 18 वर्ष पुरा भएर चाहिँ 35 वर्ष ननागेको हुनुपर्ने हुन्छ। र महिला उम्मेदवारहरूको हकमा चाहिँ उल्लेखित पदहरूका लागि चाहिँ उमेरको माथिल्लो हदमा चाहिँ 5 वर्ष थप हुनेछ तपाईँको यसमा देख्न सक्नुहुन्छ। संस्थाको बालाला कर्मचारी आवेदन उल्लेखित उमेर घर नलाग्ने भनेको छ। चारमा रहेको छ परीक्षणकाल भनेको छ पुरुष कर्मचारीका लागि चाहिँ 1 वर्ष र महिला कर्मचारीहरूकामा चाहिँ 6 महिना चाहिँ परीक्षणकाल गरिनेछ। तपाईँको चाहिँ परीक्षाको किसिममा लिखित प्रयोगात्मक, त्यसपछि तपाईँको चाहिँ स्थलगत, तपाईँको चाहिँ फिल्ड अवधारणा, अन्तर्वार्ता, सामूहिक छलफल आवश्यकता बमोजिम हुनेछ। र तपाईँ चाहिँ अन्य सेवा शर्त ग्रामीण भनेको छ विकास लघु वित्त वित्तीय संस्था लिमिटेड कर्मचारीको चाहिँ सेवा नियमावली 2080 बमोजिम हुनेछ। र तपाईँ दरखास्त बुझाउने स्थान भनिरहेको छ संस्थाको प्रधान कार्यालय बुटोल, यसको चाहिँ प्रधान कार्यालय कहाँ रहेको छ त्यो दरखास्त बुझाउने स्थान चाहिँ यसको चाहिँ प्रधान कार्यालय चाहिँ बुटोलमा रहेको छ। र सञ्चालन तथा सुपरिवेक्षण कार्यालय विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढीमा तपाईँ चाहिँ यसको चाहिँ दरखास्त बुझाउने स्थान रहेको छ। अब परीक्षा दस्तुर देख्न सक्नुहुन्छ। अधिकृतको लागि चाहिँ 1500 रहेको छ भने सहायक श्रेणीका लागि चाहिँ 1000 रहेको छ। अधिकृत र सहायक श्रेणीका लागि प्रत्येक समावेशी समूहमा चाहिँ तपाईँ चाहिँ थप 500 रुपियाँ चाहिँ लाग्नेछ भनेर चाहिँ दिएको छ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ अधिकृत श्रेणीका लागि चाहिँ 1500, त्यसपछि 1000 यहाँ चाहिँ सहायक श्रेणीका लागि लाग्ने भनेको छ। अब परीक्षाको कार्यक्रम पछि प्रकाशित गरिनेछ तपाईँहरूले चाहिँ। अब तपाईँ चाहिँ राजस्व कुनमा तपाईँ चाहिँ यहाँ राख्ने यहाँ चाहिँ दिएको छ, पढ्न सक्नुहुन्छ स्टप गरेर भिडियोलाई यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ ब्याङ्कको नम्बर पनि दिएको छ, राजस्व शीर्षक नम्बरहरू पनि दिएको छ। त्यसपछि अब तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ खुला तथा समावेशीको लागि चाहिँ दरखास्त पेश गरे पुग्नेछ भनेपछि तपाईँ चाहिँ अब तपाईँले यसमा चाहिँ समावेशीतर्फ हो भने यदि तपाईँ चाहिँ जुन सम्बन्धित ठाउँबाट सम्बन्धित निकायबाट चाहिँ दिएको चाहिँ प्रमाणपत्र चाहिँ लिनुपर्ने हुन्छ, जो कि तपाईँ चाहिँ यदि आदिवासी हो भने आदिवासी भनेर भएको, त्यसपछि अब तपाईँ चाहिँ दलितहरूको हकमा चाहिँ दलित भएको भन्ने चाहिँ जुन दलित आयोगबाट चाहिँ सूचीकृत भएको चाहिँ जातिको हकमा चाहिँ जुन हुन्छ तपाईँको चाहिँ सिफारिस हुन्छ त्यो तपाईँ चाहिँ सम्बन्धित स्थानबाट सम्बन्धित ठाउँबाट बनाएको लग्नुपर्ने हुन्छ। र अपाङ्ग भने अपाङ्ग, मधेसी हो भने मधेसी, पिछडिएको क्षेत्र भने पिछडिएको क्षेत्रबाट यसरी लग्न सक्नुहुन्छ। सम्पूर्ण मैले भनिसकेको छु। टोटल गरेर तपाईँको चाहिँ 417 जनामा चाहिँ ठुलो स्थायी पदपूर्तिको लागि चाहिँ ग्रामिण विकास लघुबित्त वित्तीय संस्था लिमिटेड प्रधान कार्यालयमा चाहिँ विज्ञापन खुलेको यहाँ चाहिँ जानकारी गराएँ साथीहरू। तपाईँ पनि एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ स्थायी पदपूर्तिको लागि चाहिँ यो तपाईँको चाहिँ जागिर रहेको छ साथीहरू। सो आजको भिडियोमा यति नै जानकारी साथीहरू। यस्तै म तपाईँलाई चाहिँ महत्त्वपूर्ण अपडेटहरू चाहिँ दिनै राख्नेछु भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरी जोडिनु होला। धन्यवाद, नमस्कार।